कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कान्तिपुर हाफ म्याराथनको 13औं संस्करण यही जेठ 17 गते हुने भएको छ। कान्तिपुर हाफ म्याराथनको यस वर्षको नारा let's run for greener tomorrow रहेको छ। प्रतियोगितामा 4 विधाका दौड हुनेछन्। महिला र पुरुषतर्फ 21.1 किलोमिटरको हाफ म्याराथन हुनेछ भने 6 किमीको कर्पोरेट एन्ड सेलेब रन, 7 किमीको कलेज रन, 3 किमीको व्हिलचेयर रन हुनेछ। आज आयोजित पत्रकार सम्मेलनमा कान्तिपुर पब्लिकेसनका सीईओ महेश सुवारले हरेक वर्ष हाफ म्याराथनलाई परिष्कृत गर्दै जाने क्रममा यसपालि पुरस्कार रकम वृद्धि गरिएको जानकारी दिनुभयो। यस वर्ष प्रतियोगिताको कुल पुरस्कार राशिमा 8 लाख नगद र 4 लाख बराबरको गिफ्ट ह्याम्पर समावेश छ। कान्तिपुर म्याराथनका पुरुष र महिलातर्फको विजेताले जनै 1,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। त्यस्तै दोस्रोदेखि छैटौँ हुनेले क्रमशः 75, 50, 30, 20 र 10,000 पाउनेछन्। व्हिलचेयर रेसतर्फ विजेताले 35,000 पाउनेछन् भने कर्पोरेट र सेलेब रन तथा कलेज रनको महिला र पुरुषतर्फ शीर्ष 3मा रहनेले पनि पुरस्कार र गिफ्ट ह्याम्पर प्राप्त गर्नेछन्। हाफ म्याराथनमा कोर्स रेकर्ड बनाउने खेलाडीले 25,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्।
बेस्ट र सेफ छ भन्ने पनि हामीले पायौँ। यदि त्यसलाई हाफ म्याराथन लिने हो भने काठमाडौँ र ललितपुरको कम्बिनेसन हो, यो चाहिँ भक्तपुरको कम्बिनेसन हो। सो सिटी म्याराथन भन्दाखेरि यसलाई चाहिँ हामी जसरी मुम्बई बस्टन म्याराथनको जस्तो कन्सेप्ट छ त्यो लेभलमा यसले पनि इन्टरनेसनली रिकग्निसन्स पाओस् र एउटा पार्टिसिपेन्ट्सले पनि त्यो लेभलमा लग्न सकोस्। टोटल गर्दाखेरि हामीले 12 लाखको हाम्रो टोटल प्राइज मनी राखेका छौँ। We are expecting around 4000 participants from all across सबै उसबाट। टाइम हामी बिहान 7 बजे नै गर्छौँ। थापाथली हाम्रो जुन लोकेसन छ एज it is, धेरै केही पनि चेन्ज गरेको छैनौँ। हामी प्रोबेब्ली नेक्स्ट इयर चाहिँ हामी लोकेसन चेन्ज गर्ने सोचमा छौँ।
कान्तिपुरको कार्यालय रहेको थापाथली स्थित सेन्ट्रल बिजनेस पार्कबाट सुरु हुने हाफ म्याराथन थापाथली, माइतीघर, मण्डला, तिनकुने, कोटेश्वर, जडीबुटी, सल्लाघारी हुँदै कटोन्जे रोडमा पुगेर सोही रुटबाट सेन्ट्रल बिजनेस पार्क आएर टुङ्गिनेछ। प्रतियोगितामा स्टार खेलाडी सन्तोषी श्रेष्ठ, पुष्पा भण्डारी, पूर्ण लक्ष्मी नेउपाने, राजन रोकाया, खड्ग बहादुर थापा, गोपीचन्द्र पार्की लगायतको सहभागिता निश्चित भइसकेको छ। सहभागी हुन चाहने खेलाडीले कान्तिपुर इभेन्ट्स.com मार्फत थापाथली कार्यालयमा गएर फर्म भर्न सक्नेछन्। यो संस्करणमा 4000 धावक सहभागी बन्ने अपेक्षा गरिएको छ। कान्तिपुर हाफ म्याराथनमा महिलातर्फ कान्छीमाया कोजुले 5 पटक र पुरुषतर्फ हरिकुमार रिमालले 4 पटक उपाधि जितिसकेका छन्। प्रतियोगिताको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स, ई कान्तिपुर र कान्तिपुर इभेन्ट्सको युट्युब च्यानलमा हेर्न सकिनेछ। नेपाल पुलिस क्लब 9औं PM cup NBA लिगको महिलातर्फ शीर्ष स्थानमा उक्लिएको छ। राउन्ड रोबिन शैलीमा भइरहेको प्रतियोगितामा आज बिहान लगातार तेस्रो जित हात पारेर पुलिसले फाइनल पुग्ने सम्भावनालाई बलियो बनाएको हो। आजको पहिलो खेलमा न्यू डायमन्ड क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा नै हराएको छ। आर्मीले पहिलो सेटमा 25-21 को जित निकालेको थियो। 1-0ले पछि परेको अवस्थामा न्यू डायमन्डले पुनरागमन जित हासिल गरेको हो। न्यू डायमन्डले दोस्रो, तेस्रो र चौथो सेटमा क्रमशः 25-14, 25-21 र 25-21 ले जितेको थियो। न्यू डायमन्डकी Salina Budamagar player of the match घोषित भइन्। लगातार 3 जितपछि 9 अङ्क बनाएको न्यू डायमन्ड अङ्क तालिकाको दोस्रो स्थानमा छ। यता आर्मीका लागि जारी लिग सम्झन लायक भएको छैन। उसले लगातार तेस्रो खेलमा पनि हार बेहोरेको छ। यसैगरी पुलिसले आज भएको अर्को खेलमा विभागीय टिम एपीएफ क्लबलाई 3-1 ले हराएको छ। आजको जितसहित पुलिस 3 खेलबाट 9 अङ्क बनाएर तालिकाको शीर्ष स्थानमा पुगेको हो। पोखरा रङ्गशालाको कभर हलमा भएको खेलको पहिलो सेटमा 25-19 ले जित्दै पुलिसले अग्रता बनाएको थियो, तर प्रतिस्पर्धात्मक दोस्रो सेट एपीएफले 26-24 ले जितेपछि खेल 1-1 को बराबरीमा पुग्यो। त्यसपछि एपीएफले आफ्नो लय गुमाएपछि पुलिसले तेस्रो सेट 25-18 ले आफ्नो पक्षमा पार्यो। चौथोमा 25-21 को जित हासिल गर्यो। एनबीए लिगमा आज भएको पुरुषतर्फको खेलमा Nepal police club, help Nepal, Gandaki Pradesh र आर्मी क्लब विजयी भएका छन्। यी चारै क्लबले विपक्षीलाई सोझो सेटमा हराएका हुन्। आज गण्डकीले चौथो जित हासिल गरेर फाइनल नजिक पुगेको छ।
पुरुषतर्फको पहिलो खेलमा पुलिसले सुदूरपश्चिम प्रदेशलाई सोझो सेटमा हरायो। पहिलो सेटमा 25-19 को जित हासिल गरेको पुलिसले दोस्रो सेटमा भने सुदूरपश्चिमको टिमलाई खेलमा सेट हुने मौका समेत दिएन। पुलिसले यो सेट 25-9 ले जितेको थियो। त्यसपछि तेस्रो सेटमा 25-19 को जितसहित पुलिसले लिगमा लगातार तेस्रो जित निश्चित गरेको हो। त्यसैगरी हेल्प नेपाल स्पोर्ट्स क्लबले दोस्रो खेलमा कोशी प्रदेशलाई सोझो सेटमा हरायो। पहिलो सेट प्रतिस्पर्धात्मक बने पनि 5-5 को बराबरीपछि हेल्प नेपालले लगातार अग्रता बनायो। यो सेटमा उसले 25-21 को जित हासिल गर्यो। दोस्रो सेटमा उसले 25-20 को जित निकालेको थियो। कोशीले विदेशी खेलाडी समेत सहभागी बनेको हेल्प नेपाल विरुद्ध राम्रो प्रदर्शन गरेको भए पनि तेस्रो सेटमा 25-22 ले पराजित भयो। यससँगै हेल्प नेपालले खेल जितेको हो। पुरुषतर्फको तेस्रो खेलमा गण्डकी प्रदेशले मणिमुकुन्द भलिबल क्लबलाई सोझो सेटमा हराएको छ। कबड हलमा पहिलो सेट 9-9 को बराबरीबाट अघि बढेर मणिमुकुन्दले 14-13 को अग्रता बनाएको थियो, तर 25-25 सम्म बराबरी भए पनि गण्डकीले 27-25 को जित हासिल गरेको हो। 4 दशकसम्म नेपाली खेलकुदको भार धान्दै आएको राष्ट्रिय खेलकुद परिषदको हाताभित्र रहेको बहुउद्देश्यीय कबड हलको पुनर्निर्माण सुरु भएको छ। कमजोर पूर्वाधारका कारण अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न समस्या हुन थालेपछि राष्ट्रिय खेलकुद परिषदले कबड हल पुनर्निर्माण गरेर अन्तर्राष्ट्रिय मापदण्डको बनाउन लागेको हो। आगामी असार 15 गतेभित्र पुनर्निर्माण सकिने राखेपले जानकारी दिएको छ।
2035 सालमा राष्ट्रिय खेलकुद परिषदका तत्कालीन सदस्य सचिव शरद चन्द्र शाहको पालामा निर्माण भएको राखेपको बहुउद्देश्य कबड हलले नेपाली खेलकुदको भार धानेकै 4 दशक भइसक्यो। यो बीचमा खेलकुद मन्त्रालय र राखेपमा कैयौं नेतृत्व फेरियो, तर कबड हलको मुहार कहिल्यै फेरिएन। 2072 सालको विनाशकारी भूकम्पले यो हलमा ठूलो क्षति पुग्यो। भूकम्पपछि राखेपले कबड हलको अगाडिको संरचना परिवर्तन गरियो, तर भित्री संरचना भने यथावतै थियो। अहिले भित्री संरचना पुनर्निर्माण गरी कबड हललाई अन्तर्राष्ट्रिय मापदण्डको बनाउन लागेको हो।
जहाँ कम्तीमा 10,000 क्यापासिटीको जिम्नाजियमको निमित्त चाहिँ बजेटको अपेक्षा गरेको थियो, तर हामीले त्यो बजेट प्राप्त हुन सकेन। त्यो बजेट प्राप्त नभएपछि हामीसँग प्राप्त बजेटबाट यो भएको संरचनालाई स्तरोन्नति गरेर कम्तीमा हैन, यसलाई कम्ती एउटा चाहिँ यसको स्ट्यान्डर्डलाई चाहिँ हामीले उकास दिने गरी अहिले काममा अगाडि बढाइएको।
कबड हल पुनर्निर्माण गर्न राखेपले सरकारसँग 9 करोड माग गरेको थियो, तर चालु आर्थिक वर्षको बजेटमा 5 करोड मात्र निकासा भएकाले त्यही बजेटबाट अहिले काम थालिएको हो। कबड हल बनाउन राखेपले 4 करोड 28 लाख रुपैयाँमा सुनकोशी कन्स्ट्रक्सन प्रालीलाई जिम्मा दिएको हो। 60 दिनभित्र निर्माण सक्न गत वैशाख 25 गते सम्झौता भएको हो। सबै क्षेत्रमा एकैचोटि काम भइरहेकाले आगामी असार 15 भित्रै निर्माण सम्पन्न हुने राखेप र निर्माण कम्पनीले विश्वास दिलाएका छन्।
टोटल इस्टिमेट चाहिँ यसको 9 करोड 9 लाख जति चान्चुन थियो। तर यो वर्षको हाम्रो बजेट विनियोजन 5 करोड मात्र भएको हुनाले रिभाइज इस्टिमेट 5 करोडको त्यसमा गर्दाखेरि 5 करोड 65 लाख हामीले इस्टिमेट गरेका थियौँ, भ्याट र कन्टिन्जेन्सी सबै सबै गरेर। हामीले त्यसपछि हामी खरिद प्रक्रियामा गइसकेपछि टेन्डर गरिसकेपछि टेन्डरमा चाहिँ हामीले 4 करोड 28 लाख चान्चुनमा हाम्रो एग्रिमेन्ट भएको छ।
हामीले गर्नुपर्ने साउन्ड प्रुफिङको काम छ र लाग्नुपर्ने चाहिँ ठुल्ठुला एसीहरू छन्। त्यस्तै गरेर भनेको यहाँनिर भनेको इलेक्ट्रिसिटीको चाहिँ नि लाइटहरू चेन्जिङ गर्नुपर्ने छ र यहाँनिर चाहिँ जति पनि यहाँ पुराना रेलिङहरू थियो, जति पनि चाहिँ पुराना ढोकाहरू थियो, त्यो ढोकाहरूलाई चेन्ज गरेर टफन ग्लासको ढोकाहरू लाउनु पर्ने छ र त्यस्तै गरेर टाइलहरू छ, सिभिलको कामहरू छ र टोयलेटको सम्पूर्ण रिनोभेसन छ। त्यस्तै गरेर कलर छ र धेरै कामहरू छ।
पुनर्निर्माण गरिएको कबड हल साउन्ड प्रुफको हुनेछ। वातानुकूलित बनाउन एयर कन्डिसन जडान गरिने भएको छ। 1500को हाराहारीमा रहेको सिट क्षमता पनि केही बढाइँदैछ। भिआइपी कक्ष, रेस्ट रुम, चेन्जिङ रुम, शौचालय, बिजुली लगायतको व्यवस्था राम्रो बनाइनेछ। कबड हलमा काठको रेलिङको सट्टा स्टिल राखिएको छ भने ढोका पनि परिवर्तन गरिँदैछ। भिआइपी कक्षमा प्रवेश गर्न यसअघि एउटा मात्र भर्याङ रहेकोमा अब दुईवटा बनाइएको छ।
खेलाडीको एउटा चेन्जिङ रुमदेखि लिएर सावर रुमदेखि लिएर चाहिँ टोयलेटहरूदेखि लिएर एकदमै हेर्दाखेरि सामान्य जस्तो लाग्छ, तर त्यो निकै महत्त्वपूर्ण हुन्छ। कुनै पनि चाहिँ जिम्नाजियमको वा कभर्ड हलको स्ट्यान्डर्डाइजभित्र स्ट्यान्डर्ड कति कुन स्ट्यान्डर्डको छ भनेर भन्नलाई ठुला नयाँ पूर्वाधारहरू नबन्दा पनि कम्तीमा भएको पूर्वाधारलाई एउटा मापदण्डको एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हामीले उकास्ने गरी उठाउने गरी अहिले काम गर्न थालेका हौँ र यो समयमै सक्ने गरी काममा लागिराखेको छ र यो विश्वास पनि अहिले बढ्दै गएको छ।
यो चाहिँ नि एउटा कुरा के हो भने चाहिँ नि यो राष्ट्रको एउटा प्रतिष्ठासँग जोडिएको ठाउँ भएर पनि हामीलाई पैसा कमाउनु भन्दा पनि यसलाई चाहिँ नि राम्रो गरेर कसरी दिन सकिन्छ भन्नेमा हाम्रो चाहिँ नि ध्यान फोकस गरेका छौँ त्यसलाई हामीले। र त्यो भएको हुनाले समयमा काम सक्ने चाहिँ नि एकदमै हाम्रो टार्गेट हो र चाहिँ नि हामी त्यही अनुरूप लागेका छौँ।
त्यसो त अर्को कभर्ड हल बनाउनु पर्ने माग पनि हुँदै आएको छ, तर सरकारले तत्काल अर्को बनाउन नसकेपछि राखेपले अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न समस्या नहोस् भनेर पुरानैलाई पुनर्निर्माण गरेको हो। यो हलको पुनर्निर्माण सम्पन्न भएपछि अन्तर्राष्ट्रिय स्तरको मापदण्ड पूरा हुनेछ, तर सिट क्षमताको हिसाबले भने अपुग नै रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र मुरारी घिमिरेका साथ प्रदीप लेखी, काठमाडौँ।
दक्षिण एसियाका क्रिकेट समर्थकले आइपिएललाई उत्सवका रूपमा मनाउने गरेका छन्। ठूलो मूल्यमा अनुबन्ध भएका विदेशी क्रिकेटरहरू र ग्लोबल स्टार उपस्थित हुने भएको कारण पनि आइपिएलको प्रतिस्पर्धा पेचिलो हुन्छ। यस्तो खेल हेर्न काठमाडौँका विभिन्न ठाउँमा दर्शकहरूको उपस्थिति हुने गर्दछ। कान्तिपुर म्याक्सबाट प्रत्यक्ष प्रसारण भइरहेको आइपिएलको विभिन्न ठाउँमा स्क्रिनिङ भइरहेको छ।
इन्डियन प्रिमियर लिग आइपिएलको लिग स्टेजेसको अन्तिम खेलहरू चलिरहेको छ। आजको पहिलो खेलमा चेन्नई सुपर किङ्सले गुजरात टाइटन्सलाई 83 रनले हरायो। प्लेअफ्स खेल्ने चारवटै टिमको टुङ्गो लागिसकेको छ, तर अझै पनि लिग टेबलको टप 2 टिम्सको भने टुङ्गो लागेको छैन। म यति बेला अनुपम फुडल्यान्डमा छु, जहाँ कान्तिपुर म्याक्सद्वारा लाइभ स्क्रिनिङ भइरहेको छ। कान्तिपुर म्याक्स नेपालको पहिलो र एक मात्र च्यानल हो जसले आइपिएलको लाइभ स्ट्रिमिङ गरिरहेको छ। अब कुरा गरौँ यहाँ स्क्रिनिङमा आएको क्रिकेटको समर्थकहरूसँग।
हामीले आफ्नै देशको च्यानलबाट अनि नम्बर 1 च्यानल हो कान्तिपुर है। अनि क्रिकेट होस् अरू स्पोर्ट्स होस् होइन, यो अलि त हाम्रो बेटरमेन्टको लागि भइरहेछ। आफ्नो कन्ट्रीमा लाइभ हुने अरू फरेन गेमहरूको भनौँ न, अब आएर फुटबलको पनि गर्नुपर्ने देखिरहेको छु मैले होइन। ए विराट कोहलीको यहाँ सिग्नेचर पनि छ, ठ्याक्कै आरसिबी उताबाट पठाइदिएको मलाई, किनभने म पहिलेदेखि नै क्रिकेटसँग आबद्ध भएको हो।
घरमा चाहिँ मेरो फ्यामिली एकदमै क्रिकेट फ्यान हुनुहुन्छ, सो उहाँहरूसँग सँगै बसेर नेपाली च्यानलमा हेर्न पाउँदाखेरि चाहिँ, किनकि हामीले पहिला स्टारमा इन्डियन च्यानल्सहरूमा हेर्ने गरिन्थ्यो, त्यो कुरा चाहिँ अब नेपाली कान्तिपुरमा हेर्न पाउँदाखेरि डेफिनेटली राम्रो नै लागिरहेछ।
अनि मलाई चाहिँ खुसी लागेको छ, यो चाहिँ नेपालको क्रिकेटको बेटरमेन्टको लागि हो हैन।
टरेन्ट युज गरेर कुनै लिङ्कबाट डाउनलोड गरेर हेर्थ्यौँ if star world त्यति बेलामा अभाइलेबल भएन भने, या युट्युबमा इन्डियन कोही च्यानलले अपलोड गरेको हेर्थ्यौँ, जसले गर्दा एक्सपिरियन्स राम्रो थिएन नि त, किनभने उनीहरूले जे पस्किए हामीले त्यही नै लिनुपर्ने थियो होइन। सो अब चाहिँ कम्प्रोमाइज गर्नुपर्ने अवस्था छैन, किनभने कान्तिपुर टेलिभिजनले लाइभ लिएर आएको छ नेपालमा फर्स्ट टाइम।
आइपिएलको अब प्लेअफ्स सुरु हुन लागेको छ। प्लेअफ्सको खेलहरू अझै रोमाञ्चक र अझै इन्टेन्स हुनेछ। यहाँहरूले कान्तिपुर म्याक्समा प्लेअफ्स हेर्न सक्नुहुन्छ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।